सबैलाई फेरि पनि जय मसीह। अनि मण्डली परिवारलाई म स्वागत गर्न चाहन्छु हृदयदेखि। तपाईँलाई देख्दा धेरै खुसी लागेको छ। अनि जतिजनाले हामीलाई अनलाइनबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ हाम्रो परिवारमा। आज हामी काइन्ड भिन्नै किसिमको वचन हेर्नेछौँ, ताकि अलिक हामी आत्माको गहिराइमा हामी जानेछौँ। किनभने हामी विश्वासी चाहिँ एउटा कुरामा स्टेबल हुनु हुँदैन, त्यो कुरामा मात्रै रहिरहनु हुँदैन, तर हामी चाहिँ बढ्ने क्रम हाम्रो विश्वासी भनेको our Christian life is growing life। हरेक कुरामा हामी बढिराख्नुपर्छ। जसरी हाम्रो शरीरमा हरेक कुरा विकसित हुन्छ, त्यस्तै आत्मिक जीवनमा पनि सबै कुरा उहाँको वचनद्वारा विकास हुँदै जानुपर्छ। हामी नयाँ गरी जन्मिएको छौँ। कहाँ भन्नुहोस् त? आत्मामा। सबैले भन्नुहोस् त आमेन। आत्मामा हामी नयाँ गरी जन्मेको छौँ। आत्मामा नयाँ गरी जन्मे पछाडि परमेश्वरले हाम्रो आत्मामा उहाँको आत्मा लगाइदिनु भएको छ। पवित्र आत्मा हाम्रो आत्माभित्र बास गर्नुभएको छ। अनि उहाँको आत्मा चाहिँ हाम्रो आत्मामा सधैँको निम्ति बास गर्नुभएको छ। त्यसै कारणले गर्दा यो शरीर पवित्र आत्माको मन्दिर हो। यो शरीर पवित्र आत्माको मन्दिर भएको कारणले गर्दा हाम्रो आत्मामा परमेश्वरको आत्मा बास गर्नुभएको छ। त्यसैले गर्दा पवित्र आत्मा हाम्रो हृदयमा बास गर्नुभएको छ भने चाहिँ हामी चाहिँ आत्माले डोराइनुपर्छ। सबैले भन्नुहोस् त आमेन। हामीभित्र आत्मा हुनुहुन्छ र त्यही आत्माद्वारा चाहिँ हामी डोराइनुपर्छ। हामी बाहिरको कुरा हेरेर हामी डोरिनु हुँदैन। संसारको मानिसहरूले थाहा छ तपाईँलाई, बाहिरको दृश्यित कुरा हेरेर, देख्ने कुरालाई हेरेर उनीहरू डोरिन्छन्। फर इक्जाम्पल, उदाहरणको लागि, जब उनीहरू बाटोमा गइरहेको छ भने कालो बिरालोले बाटो काट्यो भने उनीहरूले के भन्छ? आजको दिन लोदरे भनेर पछाडि फर्किएर आउँछ। यदि हिँडिरहेको बेलामा त्यो रित्तो गाग्रो कसैले बोक्यो भने आजको दिन बिग्रेको दिन अनि आजको सायद बिग्रे भनेर उनीहरूले बाहिरको कुरा हेरेर आफ्नो दिनलाई उनीहरूले अगुवाई गर्छ। तर हामी चाहिँ अन्धविश्वास विश्वासी भएर गर्नु हुँदैन। अस्ति उहाँले भन्दै हुनुहुन्थ्यो, हाम्रो शर्मिला छोरीले भन्दै हुनुहुन्थ्यो, क्रिस्चियन भएर पनि खै के लागेको रे, के अरे माछाको जाल होइन, माछाको जाल खै के माग्यो रे। हामीले अन्धविश्वास गर्नु हुँदैन। बाहिरको कुरा हेरेर हामीले क्रिस्चियन जीवन हामी हिँड्नु हुँदैन। तर हामी आत्मिक भएको कारणले गर्दा, हाम्रो आत्मामा पवित्र आत्मा बास गर्नुभएको कारणले गरेर हामी चाहिँ आत्माले डोराइनुपर्छ। हामी पवित्र आत्मामा जिउँदछौँ। पवित्र आत्मा जिएको कारणले गर्दा हामी आत्माकै अनुसारमा हामी हिँड्नुपर्छ। सबैले भन्नुहोस् न आमेन। तर त्योभन्दा अगाडि म तपाईँलाई के कुरा इस्टाब्लिस गर्न चाहन्छु, पवित्र आत्माको आवाज सुन्नु र आत्माको अगुवाईमा हिँड्नुको लागि you don't have to learn any course। तपाईँले कुनै पनि कोर्स लिनु पर्दैन, परमेश्वर आफैले तपाईँलाई सिकाउनुहुन्छ। तर एउटा कुरा याद गर्नुहोस्, जब हामी सिक्ने क्रममा, फर इक्जाम्पल, हामी सिक्ने क्रममा कोही बेला हामी गल्ती गरी पठाउँछौँ। जस्तो एउटा नानी बालक पनि हिँड्दाखेरि ऊ लड्छ, तर ऊ लडेन भने ऊ बढ्नु सक्दैन। हाम्रो जीवनमा पनि आत्माको अगुवाई र उहाँको आवाज सुन्नु, पवित्र आत्माको अगुवाईमा हिँड्नुको लागि चाहिँ दिनानुदिन हामीले प्र्याक्टिस गरिराख्नुपर्छ। आत्मामा हिँड्नु पनि हामीले प्र्याक्टिस गरिराख्नुपर्छ। जस्तै तपाईँले एउटा प्रम्प्टिङ अफ होली स्पिरिट तपाईँले सुन्नुभयो, आत्माको तपाईँले अगुवाई सुन्नुभयो, तपाईँले त्यसको रियाक्सन तपाईँले गरिहाल्नुभयो, गर्दाखेरि तपाईँलाई के हुन्छ? विश्वास लाग्छ। फेरि अर्को सानो कुरा विश्वास लाग्छ, फेरि अर्को आवाज सुन्नुहुन्छ, भित्री आवाज तपाईँले सुन्नुहुन्छ। जब सुन्नुहुन्छ सुन्नुहुन्छ, पछाडि तपाईँ म्याच्योर हुनुहुन्छ, परिपक्व हुनुहुन्छ। त्यस्तै कोही मान्छेले पनि शरीरको आज्ञा पालन गर्यो भने, शरीरको कुरामा ऊ लागु भयो भने अन्तिममा ऊ एडिक्ट हुन्छ। फर इक्जाम्पल, उनीहरूले जब अन्तिममा अलि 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 खान्छ, उनीहरू एडिक्ट हुन्छ। कोही मानिस पनि एडिक्ट नि एकैचोटि भएको हुँदैन, गम्लुङ गुम्लुङ खाएर एडिक्ट भएको हुँदैन। थोरै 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 कारण गर्दा ऊ एडिक्सनमा फस्छ। त्यो भएर हामी पनि पवित्र आत्मामा हिँड्नुको लागि हामी आस्ते, we are in the learning process, हामी सिक्दै सिक्दै जानुपर्छ। कोही बेला ठोक्किन्छौँ, कोही बेला लड्छौँ, तर त्यो कुरामा स्टप हुनु हुँदैन। हाम्रो लाइफ चाहिँ बढ्ने कुरा हो। सानो नानी नि, सानो नानी उसको आमाको आवाज सुन्नुको लागि उसले ट्रेनिङ गर्नु पर्दैन। नेचुरल हो, त्यो नेचुरल हो। धेरै आमाहरू बोल्नुहोस्, तर उसको आमाको आवाज उसले पत्ता लाउँछ। तपाईँ नक्कली आमा भएर प्रिटेन्ड गर्नुहोस् त, उसले आँखा नदेखे तापनि, उसको आँखाले ठिम्याउनु नसके तापनि, तर उसको कानले आफ्नो आमा हो कि होइन भनेर त्यत्रो स्त्रीहरूमा उसको आमालाई उसको आवाजले सुन्दछ।
त्यही भएर परमेश्वर पनि हाम्रो हृदयमा हुनुहुन्छ, हाम्रो आत्माभित्र हुनुहुन्छ। धेरै आवाजहरू छ संसारमा, को बोलेको, को बोलेको, यता ठुलो आवाज, उता ठुलो आवाज छ, धेरै बोलाइ छ, केही कुरा निर्णय गर्नुपर्नेछ, धेरै आवाजहरू तपाईँले कानमा गुजिन्छ। ती आवाजहरूको बिचमा पनि परमेश्वरको आवाजलाई तपाईँले चिन्न सक्नुहुन्छ। कारण किन? किनभने तपाईँ परमेश्वरको छोराछोरी हुनुहुन्छ। सबैले भन्नुहोस् त आमेन। हामी परमेश्वरको छोराछोरी भएको कारणले गर्दा स्वर्गीय पिताको आवाज सुन्नुको लागि हामीलाई गाह्रो पर्दैन। उहाँको आवाज हामी आफसे आफ छुटाउन सकिहाल्छौँ। तर त्योभन्दा अगाडि हामी एउटा वचनमा हामी इस्टाब्लिस हौँ ताकि हामी को हौँ भनेर। रोमीको पुस्तक हामी 8मा जाउँ। रोमीको पुस्तक 8:14 भन्छ, किनभने सबै जो परमेश्वरका आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। यहाँ सन्तान भन्ने वर्ड लेखिएको छ, तर इङ्ग्लिसबाट तपाईँले पढ्नुभयो भने as many as are led by the Spirit they are sons of God. Sons of God, यहाँ चाहिँ सन्तान भनेको छ, तिनीहरू चाहिँ परमेश्वरको छोराहरू हुन्। किनभने फेरि डरमा पार्नलाई दासत्वको आत्मा तिमीहरूले पाएको छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएको छौ, जसले जब हामी परमेश्वरलाई आब्बा पिता भनी पुकार्छौँ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। अब यहाँ सुन्नुहोस्, यहाँनिर के छ भने परमेश्वरले हामीलाई जो चाहिँ परमेश्वरको आत्माबाट डोराइन्छन्, हेर्नुहोस् है, परमेश्वरको आत्माबाट जो जो डोराइन्छन् तिनीहरू चाहिँ के अरे परमेश्वरको सन्तान हुन्। As many as are led by the Spirit of the Lord, परमेश्वरको आत्माले जो जसलाई डोराएका हुन्छन् तिनीहरू चाहिँ परमेश्वरको छोराछोरी हुन्, तिनीहरू चाहिँ परमेश्वरको सन्तान हुन्। यो छोराछोरी सन्स भन्ने वर्डलाई चाहिँ ग्रिक भाषाबाट हुयोस भन्छ, HYIOS, huios, which means adult son, grown up son भनेको चाहिँ जो चाहिँ परिपक्व भएको छोराछोरी, मेच्योर सन्स एन्ड डटर, त्यो चाहिँ हुयोस भनेको चाहिँ इन्फेन्ट होइन। पुरानो नियममा परमेश्वरले नि उहाँको चिल्ड्रेन अफ इजरायललाई परमेश्वरले कहिले पनि सन्स भन्नु भएन, हुयोस भन्नु भएन। तर पुरानो नियममा परमेश्वरले आफ्नो मानिसहरूलाई चाहिँ उहाँले के भन्नुभयो? इन्फेन्ट भन्नुभयो। इन्फेन्ट, निफियोस, निफियोस भनेको चाहिँ इन्फेन्ट, उनीहरूलाई चाहिँ बालकको रूपमा हेर्नुभयो। अनि यहाँ बाइबलले के भन्छ फेरि? यहाँ बाइबलले के भन्छ भने फेरि डरमा पार्नलाई हामीलाई दासत्वको आत्मा दिनुभएको छैन। हेर्नुहोस् है, अब यो कुरा हामीले जान्नुपर्ने हुन्छ विश्वासी भए पछाडि। फेरि डरमा पार्नलाई दासत्वको आत्मा भनेको चाहिँ, दासत्वको आत्मा भनेको चाहिँ सनसिपको आत्मा होइन। दासत्वको आत्मा भनेको चाहिँ एउटा बालकको आत्मा हो। सुन्दै हुनुहुन्छ? फेरि डरमा पार्नलाई भनेको पुरानो नियममा व्यवस्थामा परमेश्वरले जब इजरायललाई डिल गर्नुभयो नि, उहाँले डिल गर्दाखेरि हुयोसमा गर्नु भएन, मेच्योर सनसिपमा उहाँले गर्नु भएन। तर इजरायलीहरूलाई परमेश्वरले जब डिल गर्नुभयो नि, डिल गर्दाखेरि उहाँले निफियोसमा गर्नुभयो। त्यस कारणले गर्दाखेरि दासत्वको आत्मा पुरानो नियमको व्यक्तिमा भएको कारणले गर्दा उनीहरू परमेश्वरसँग डराउँथ्यो। This fear means fearing God, परमेश्वरसँग डर मान्नु, रङ काइन्ड अफ फियर, परमेश्वरलाई नराम्रो दृष्टिकोणले हेर्नु। परमेश्वरलाई नै हामीले कस्तो दृष्टिकोणले हेर्दैछौँ त्यसले हाम्रो विश्वासलाई पनि देखाउँछ। त्यो भएर परमेश्वरलाई हामीले जहिले पनि सही विश्वासले हेर्नुपर्छ। सबैले भन्नुहोस् त आमेन। उदाहरणको लागि उडन्ते पुत्रले पाप गर्यो, तर पाप गरे तापनि उसको हेर्ने दृष्टिकोण स्वर्गीय पितालाई डिफ्रेन्ट थियो। उसको विश्वास के थियो? मेरो पिताको घरमा भोजन छ, खाएर पनि उफ्रिन्छ, प्रशस्त, मेरो पिता यस्तो हुनुहुन्छ भनेर उसको विश्वास थियो। त्यो विश्वासको कारणले गर्दा ऊ पछि हटेको छ। हाम्रो जीवन जस्तोसुकै भए तापनि प्रिय, आजको दिन यदि हामीले सही विश्वास गऱ्यौँ भने, यदि हामी प्रभुबाट कारणवश केही कुराले हामी तर्के तापनि यदि तपाईँले परमेश्वरलाई हेर्ने दृष्टिकोण र उहाँप्रति राखेको विश्वास साँचो छ भने परमेश्वरलाई तपाईँले कहिले पनि छाड्नुहुन्न। ब्याक टु फेरि परमेश्वर भएकोमा आउनुहुन्छ। तर यदि हामी व्यवस्थामा भएर परमेश्वरलाई हेर्ने दृष्टिकोण र उहाँमाथि राखेको विश्वास चाहिँ बाइबल विपरीत र अलग पुरानो नियमको दासत्वको आत्मा भयो भने नि प्रिय, फेरि हामी फर्केर आउन सक्दैनौँ। धेरै मानिसहरू छ आज जो प्रभु पाएर पनि उनीहरूले मण्डलीमा सही शिक्षा नसिकेको कारणले गर्दा, परमेश्वरलाई हेर्ने विश्वास उनीहरूको भिन्नै भएको कारणले गर्दा उनीहरू फेरि परमेश्वरमा फर्केर आउन सकेको छैन। म तपाईँलाई भन्छु, सधैँ सही विश्वास गर्नुहोस्। आमेन। अनि यहाँ बाइबलले के भन्छ? हामीसँग के छैन अरे? दासत्वको आत्मा छैन, पुरानो नियमको आत्मा छैन। तर आज हामीसँग के को आत्मा छ अरे? स्पिरिट अफ सनसिप, धर्मपुत्रको आत्मा छ। यो धर्मपुत्रको आत्मा भनेको नि हुयोस भनेको चाहिँ म्याच्योर सनको हामीसँग आत्मा छ। के अरे? म्याच्योरको आत्मा छ। यो कुराले पनि हाम्रो विश्वासलाई फरक पार्छ। के परमेश्वरलाई हेर्ने दृष्टिकोण तपाईँको परमेश्वर मात्रै छ कि एउटा मालिक मात्रै तपाईँले हेर्नुभएको छ कि तपाईँले आब्बा अनि पिता भनेर हेर्नुभएको छ? यहाँ हेर्नुहोस् न, यहाँ अन्तिममा सोह्रले के भन्छ? त्यो चाहिँ हामीलाई परमेश्वरको सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिन्छ। परमेश्वरको सन्तान हौँ। तपाईँलाई कतिजनालाई तपाईँलाई विश्वास लाग्छ तपाईँ नयाँ गरी जन्मेको हुनुहुन्छ, तपाईँले आत्मामा उद्धार पाउनुभएको छ भनेर कतिजनालाई विश्वास छ? हामी सबैलाई विश्वास छ, तर त्यो विश्वास हामी मुखले व्यक्त गर्न सक्दैनौँ, मात्र पवित्र आत्माले हाम्रो आत्मामा गवाही दिन्छ। हो किन भन्नुहोस् त? हाम्रो आत्मालाई विटनेस दिन्छ, we are safe for forever. तपाईँले भन्नु पर्दैन मैले बाप्टिजमको सर्टिफिकेट लिएको छु भनेर तपाईँले भन्नु पर्दैन, I am safe भन्नु पर्दैन, तर पवित्र आत्माले तपाईँको आत्मामा गवाही दिन्छ। प्रिय, म तपाईँलाई कुरा भन्छु, तपाईँले स्वर्गीय पितालाई नि जब हेर्नुहुन्छ नि, कहिले पनि तपाईँले मालिकको रूपमा हेर्नु हुँदैन। किनभने यदि तपाईँले मालिकको रूपमा हेर्नुभयो भने तपाईँ मालिकको उल्टो के हुनुहुन्छ? दास हुनुहुन्छ। तर स्वर्गीय पितालाई जहिले पनि हामीले आब्बा भनेर हेर्नुपर्छ। पवित्र आत्माले नि he refuse to translate the word Abba. यो आब्बा भनेको हिब्रू वर्ड, हिब्रूहरूले अहिले पनि के भन्छ? आब्बा भन्छ। आब्बा भनेको पिता। परमेश्वरको नामहरू धेरै छन् पुरानो नियममा, जेहोवा यिरे, जेहोवा सखिनो, यहोवा सालोम, तपाईँले धेरै नामहरू पाउनुहुन्छ। परमेश्वरको सायद नामहरू तपाईँले सम्झिन सक्नु भएन भने पनि एउटा नाम सधैँ हृदयमा राख्नुहोस्। तपाईँको परमेश्वर नि उहाँ परमेश्वर मात्र हुनुहुन्न, उहाँ आब्बा हुनुहुन्छ। आमेन। यदि तपाईँले उहाँलाई आब्बा, हे पिता तपाईँले जब भन्नुहुन्छ नि, तपाईँको हृदयमा एउटा प्रेम छोराको जस्तो पिताको प्रेम तपाईँको हृदयमा बग्न थाल्छ। आमेन। पिताको प्रेम। जब प्रभु यीशु आउनुभयो नि, प्रभु यीशु आउनुहुँदाखेरि उहाँले भन्नुभयो, यूहन्नाको पुस्तक तपाईँले 17 पाउनुहुन्छ, हे धर्मी पिता, जसरी मैले तपाईँको नाउँ प्रकट गरेँ यिनीहरूलाई पनि तपाईँले प्रकट गर्नुहोस्। प्रभु यीशु आउनुभयो एउटै नाउँ प्रकट गर्नको लागि। त्यो नाउँ के हो? फादर। आमेन। के हो? आब्बा। प्रभु यीशुले एउटै नाउँलाई प्रकट गर्नुभयो, त्यो नाउँ के हो? आब्बा। सायद तपाईँलाई लाग्छ I am not loved, मलाई कसैले प्रेम गर्दैन, मलाई मण्डलीमा प्रेम गर्दैन, मलाई परिवारमा वास्ता गर्दैन। तपाईँलाई लाग्छ म टुरा छु, मेरो बाबा छैन, मेरो आमा छैन, म एक्लो छु। तपाईँलाई जस्तो लाग्छ, एउटा मात्र स्वर्गीय पिता हुनुहुन्छ जसले तपाईँलाई औधी प्रेम गर्नुहुन्छ। आमेन, हालेलुया। स्वर्गीय पिता मात्र हुनुहुन्छ जसले तपाईँलाई औधी प्रेम गर्नुहुन्छ। यो आत्मा नि इटर्नल बिङ हो। तपाईँको आत्मा छ नि, यो इटर्नल बिङ हो। यो आत्मालाई केही कुराले भर्न सक्दैन, मात्रै उहाँको उपस्थिति र प्रेमले मात्र भर्न सक्छ। सायद तपाईँलाई के लाग्छ जीवनमा, मैले त्यो कुरा पाएँ भने म खुसी हुन्छु होला। सङ्घर्ष गर्नुहोस्, तपाईँले एक दिन त्यो कुरा पाउनुहुन्छ होला। सायद तपाईँले त्यो कुरा लक्ष्यमा तपाईँले पुग्नु छ, तपाईँले पुग्नुहुन्छ होला, त्यो कुरा पाउनु छ, सायद तपाईँ पाउनुहुन्छ होला। तर हृदयमा जहिले पनि शून्य हुन्छ। त्यो शून्य ठाउँ मात्र परमेश्वरले भर्नुहुन्छ। त्यसैले गर्दा मानिसहरूले जीवनमा नि काहीँ पनि उनीहरूले शान्ति पाउँदैन, मात्रै परमेश्वरमा। त्यही भएर परमेश्वरलाई छाडेर हामीले अरू कुरा पछ्याउनु हुँदैन, तर परमेश्वरलाई हामी पछ्याउँ, अरू कुरा हाम्रो पछि लागिराख्नेछ। सबैभन्दा परमेश्वरको धार्मिकता खोजी गर र सबै कुरा तिमीहरूको पछि लाग्नेछ। आमेन। पहिले चाहिँ उहाँको राज्य, उहाँको प्रेमले, पिताको प्रेमले तपाईँको हृदयलाई भराउनुहोस्। Every time practice it. तपाईँलाई कोही बेला अनलभड फिल भएको हुन्छ, त्यो बेला तपाईँले भन्नुहोस्, पिता धन्यवाद, आब्बा तपाईँलाई धन्यवाद दिन्छु, तपाईँले मलाई प्रेम गर्नुहुन्छ। Practice it. आमेन। तपाईँले प्र्याक्टिस गरिराख्नुहोस्। अनि पवित्र आत्माले हाम्रो आत्मालाई के दिन्छ अरे? गवाही दिन्छ। हे आब्बा, हे पिता। जब तपाईँले नि हे आब्बा भनेर जब तपाईँले पुकार्नुहुन्छ, जब तपाईँले पिता भनेर पुकार्नुहुन्छ नि परमेश्वरलाई, तपाईँको आत्मामा पवित्र आत्माले गवाई दिन्छ तपाईँ बाँच्नु भएको छ भनेर। सबैभन्दा आत्मामा डोरिनुको लागि, आत्मामा हिँड्नुको लागि तपाईँले चाल पाउनुपर्छ तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ। के हुनुहुन्छ अरे? सन्तान हुनुहुन्छ। सबैभन्दा अगाडि चाल पाउनुपर्छ, you are the sons of God, किनभने तपाईँसँग स्पिरिट अफ सनसिप छ। आमेन। तपाईँ आत्मामा हिँड्नुको लागि, आत्मामा डोरिनुको लागि, परमेश्वरको आवाज सुन्नुको लागि तपाईँले पहिले चाल पाउनुपर्छ तपाईँ चाहिँ परमेश्वरको छोराछोरी हुनुहुन्छ भनेर। किनभने जस्तै बालकले पनि, जस्तै शिशु इन्फ्यान्टले पनि यदि आफ्नो आमा बोलेको छ भने, बाबा बोलेको छ भने उसको आवाजलाई उसले छट्टै छुटाउन सक्छ। त्यो भएर संसारमा लट्स अफ भोइसहरू छ, भोइसेसहरू छ, आवाजहरू छ, तर ती आवाजको बिचमा पनि परमेश्वरको आवाज तपाईँले सुन्नुहोस्। जब परमेश्वरको आवाज हामी सुन्छौँ नि, परमेश्वरको आत्माबाट जब हामी डोराइन्छौँ नि प्रिय, हाम्रो जीवनमा अचम्मको काम हुन थाल्छ। त्यो पनि के हो? इफर्टलेस भनेको हामीले परिश्रम गर्नु पर्दैन, तपाईँले पसिना बगाउनु पर्दैन, तपाईँले दारा किट्नु पर्दैन, तपाईँले घुँडाबाट पसिना धुरु धुरु चुहाउनु पर्दैन। जब परमेश्वरको आत्माले तपाईँको जीवनमा डोराउँछ नि, परमेश्वरले अचम्म तरिकाले तपाईँको जीवनमा काम गर्नुहुन्छ। Praise the Lord. अब हामी गलतीको पुस्तक हामी जाउँ। गलतीको पुस्तक यहाँ 4 को हामी 1 देखि जाउँ। म तपाईँलाई के कुरा इस्टाब्लिस गर्न चाहन्छु। सबैभन्दा पहिलोचोटि हामी वचनको गहिराइमा जानु अगाडि गलतीको पुस्तक 4 को 1 देखि हामी 5 सम्म जाउँ। मेरो भनाइको अर्थ यही हो, उत्तराधिकारी जबसम्म बालकै हुन्छ ऊ सबै थोकको मालिक भए तापनि कमराभन्दा फरक हुँदैन। तर बुबाले ठहराएको समयसम्म ऊ अभिभावक र सुरक्षाको अधीनमा हुन्छ। यहाँ पावलले के भनिरहेको छ भने, अघि मैले तपाईँलाई भने पुरानो नियममा चाहिँ परमेश्वरले दासत्वको आत्मा दिएको कारणले गर्दा उनीहरूसँग हुयोस थिएन, उनीहरू हुयोस थिएन, तर तिनीहरू निफियोस थियो। निफियोस भनेको इन्फ्यान्ट, उनीहरू बालकै थियो। त्यस कारणले गर्दाखेरि पुरानो नियमको मानिसहरूलाई अनुग्रहको अधीनतामा उहाँले राख्नु भएन, पवित्र आत्मा उनीहरूलाई दिनु भएन। तर उनीहरूलाई चाहिँ परमेश्वरले के दिनुभयो? रुल्स एन्ड रेगुलेसन दिनुभयो, व्यवस्था दिनुभयो। फर इक्जाम्पलको लागि हामी यदि बालक छौँ भने नि, बालकलाई डराउनुको लागि हामीले के गर्नुपर्छ? हामीले उनीहरूलाई रुल्स एन्ड रेगुलेसन दिनुपर्छ। किनभने ऊ बालक भएको कारणले गर्दा उसले छुट्याउनु सक्दैन, उसले के सही हो के गलत हो भनेर उसले छुट्याउनु सक्दैन। त्यो भएर परमेश्वरले पुरानो नियमको मानिसहरूलाई चाहिँ, उहाँको मानिसहरूलाई उहाँले व्यवस्थामा राख्नुभयो। जब व्यवस्थामा राख्नुभयो, व्यवस्था चाहिँ इजरायलीहरूको एउटा सुरक्षा र अभिभावक बने। बाइबलले के भन्छ? It's a tutor or school master बनी परमेश्वरले व्यवस्थालाई चाहिँ एउटा स्कुल मास्टर बनी चाहिँ ख्रिस्टसम्म डोराएर ल्याइदिनु भयो। विश्वासद्वारा धर्मी ठहरोस् भनेर व्यवस्थालाई सुरक्षाको घेरा बनी चाहिँ ख्रिस्टसम्म लिएर व्यवस्थाले छाडिदिएको छ। अब अहिले हामी नेफियोस होइन, हामी के हो? हुयोस हौ। अब चाहिँ हामी बालक होइन, अब हामी के हो? हामी छिप्पेको भनेको चाहिँ म्याच्योर, हामी सन्स हौ, हामी हुर्केको, हाम्रो समझशक्ति छुट्याउन सक्ने हामी छोराछोरी परमेश्वरको भएको छौँ। अनि यहाँ बाइबलले के भन्छ भने, कोही मानिस चाहिँ उदाहरणको लागि यहाँ बाइबलले के भनिरहेको छ भने, इजरायलीहरू बालकै थियो अनि बालकै भएको कारणले गर्दा हो उनीहरू छोराछोरी परमेश्वरको थियो, तर थिए तापनि उनीहरू बालकै भएको कारणले गरेर उनीहरूलाई चाहिँ एउटा सुरक्षाको घेरी। ऊ छोरा त हो नि, तर जबसम्म बढ्दैन ऊ नोकर जस्तो हुनुपर्छ, दास जस्तो, कुनै मानिसको अधीनमा बस्नुपर्छ। त्यो भएर व्यवस्थाको अधीनमा रहेर चाहिँ ख्रिस्टसम्म ल्याएर छोडिदिनु भयो परमेश्वरले। आमेन। अनि यहाँ के भन्छ? अनि यहाँ के भन्छ? तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनुभयो। उहाँ एउटी स्त्रीबाट जन्मिनुभयो तथा व्यवस्थाको अधीनमा जन्मिनुभयो। व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाइनुभयो, ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। अब हामीले के जान्नु पर्यो भने, परमेश्वरले नि आफ्नो प्रिय पुत्रलाई क्रुसमा टाँग्नु भएको एउटा कारण यो पनि हो कि हामीलाई व्यवस्थाबाट छुटाउनको लागि।
किनभने व्यवस्थाले जुन कुरा गर्न सकेन नि, परमेश्वरले गर्नुभयो। अनि उहाँले आफ्नो पुत्रलाई शरीरमै उहाँले दण्ड दिनुभयो। अनि दण्ड दिए पछाडि परमेश्वरले हामीलाई व्यवस्थाबाट छुटाउनु भयो। यहाँनिर बाइबलले भनेको छैन परमेश्वरले हामीलाई व्यवस्थाबाट बोलाउनु भयो भनेको छैन, तर यहाँ बाइबलले के भन्छ? परमेश्वरले हामीलाई व्यवस्थाबाट चाहिँ के बनाउनु भयो? छुटाउनु भयो। अनि उहाँले कसरी छुटाउनु भयो? उहाँले आफ्नो अनमोल रगत क्रुसमा बगाएर हामीलाई छुटाउनु भयो। किन भन्दाखेरि पहिले हामी नोकर थियौँ, किन छुटाउनु भयो? पुत्रको हक पाउनुको लागि। सबैले भन्नुहोस् त आमेन। परमेश्वरले हामीलाई त्यत्तिकै व्यवस्थाबाट छुटाउनु भएको छैन प्रिय। तिमीहरू नोकर थियौ, तिमीहरू बालक थियौ, आऊ अब म तिमीहरूलाई मेरो पुत्र र तिमीहरूलाई म म्याच्योर सन बनाउँछु परमेश्वरले भन्नु भएन। तर परमेश्वरले के गर्नुभयो? हामीलाई त्यहाँबाट उहाँको रगत बगाएर हामीलाई त्यहाँबाट उहाँले छुटाउनु भयो। अब हामी के होइनौँ? दास होइनौँ। सबैले भन्नुहोस्, म दास होइन, म पुत्र हुँ। अब तपाईँ छोरी हुनुहुन्छ भने तपाईँ छोराछोरी हुनुहुन्छ। We are sons, हामी छोराछोरी हौँ। अनि यदि पुत्र हौँ भने त उत्तराधिकारी पनि हामी हौँ। दासले नि कहिले पनि उत्तराधिकारी पाउँदैन प्रिय, मात्रै छोराले पाउँछ। हो किन भन्नुहोस् त? परमेश्वरको घरानामा नि, परमेश्वरको घरमा नि, परमेश्वरको परिवारमा नि हामी एडप्टेड सन होइन, हामीलाई एडप्ट गरिएको होइन, but we are spiritually biological हामी चिल्ड्रेन हौँ। सबैले भन्नुहोस् त आमेन। स्पिरिचुअली बायोलोजिकल हामी के हौँ? छोराछोरी हौँ। परमेश्वरले हामीलाई एडप्ट गर्नुभएको छैन प्रिय। We are not adopted Priya, we are spiritually biological children. परमेश्वरको आफ्नै शरीरबाट आफ्नै परिवारको हामी छोराछोरी हौँ। त्यस कारणले गर्दाखेरि यदि हामी परमेश्वरको छोराछोरी हौँ भने हामी आत्माबाट डोरिनुपर्छ। केबाट डोरिनुपर्छ अरे? आत्माबाट हामी डोरिनुपर्छ। अनि हामी 6 र 7 जाउँ। नेक्स्ट। तिमीहरू पुत्र भएको हुनाले परमेश्वरले आफ्नो पुत्रको आत्मा हाम्रो हृदयमा पठाइदिनु भयो, जसले हे आब्बा पिता भनेर पुकार्छन्। त्यसकारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइनौ, तर पुत्र हौ। तर पुत्र हौ भने त उत्तराधिकारी पनि हौ। आमेन। हाम्रो हृदयमा के पठाइदिनु भएको छ अरे? आफ्नै पुत्रको आत्मा, येशूको आत्मा हाम्रो हृदयमा पठाइदिनु भएको छ। येशूको आत्मा के हो? पवित्र आत्मा। आमेन। येशूको आत्मा के हो? पवित्र आत्मा। आज येशूको आत्मा तपाईँको आत्मामा पठाइदिनु भएको छ। अनि त्यही आत्माले हे आब्बा, हे पिता भन्नुहुन्छ। कोही बेला तपाईँलाई गाह्रो परिस्थितिमा तपाईँ हुनुहुन्छ, के प्रार्थना गरौँ तपाईँलाई थाहा छैन, यति मात्रै भन्नुहोस्, हे आब्बा। He knows परमेश्वरले तपाईँ कस्तो स्थितिबाट गइराख्नु भएको छ। He knows everything. तपाईँको शिरको केस परमेश्वरले गन्ती गर्नुहुन्छ। सायद आज कतिले कपाल कोरेर आउनुभयो, कतिवटा झऱ्यो, सायद तपाईँले गन्ती गर्नु भ्याउनु भएन होला, तर परमेश्वरले सबै कुरो गन्ती गर्नुभएको छ। परमेश्वरलाई सबै कुरो थाहा हुन्छ। आमेन। त्यसै कारणले गर्दाखेरि जब हामी आत्मामा हिँड्छौँ नि, आत्मामा हिँड्दाखेरि परमेश्वरको सम्पूर्ण, गलातीको पुस्तक हामी 5को जाउँ त, 5को हामी 16देखि हामी जाउँ। तर म भन्दछु, पवित्र आत्माद्वारा हिँड र पापमय स्वभाव लालच पुरा नगर, किनकि पापमय स्वभावका लालच पवित्र आत्माको विरुद्ध हुन्छन्, अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नका निम्ति यी चाहिँ एक अर्काको विरुद्धमा हुन्छन्। तर यदि तिमीहरू पवित्र आत्माद्वारा डोरिएका छौ भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। We are in the point. अब हामी पोइन्टमा आयौँ। यहाँ बाइबलले के भन्छ? तिमीहरू पवित्र आत्माद्वारा हिँड। सबैले भन्नुहोस् त, पवित्र आत्माद्वारा हिँड। नयाँ गरेको विश्वासी चाहिँ हामी पवित्र आत्माबाट हिँड्नुपर्छ प्रिय। यदि हामी पवित्र आत्माबाट हिँड्यौँ भने पापमय स्वभाव हाम्रो जीवनमा आउँदैन। यो पापमय स्वभाव भन्ने चाहिँ, पापमय स्वभाव भनेको चाहिँ फ्लेस हो, फ्लेस। यहाँ बाइबलले के भन्छ भने पापमय स्वभाव र पवित्र आत्मा यी दुई चाहिँ विरोध हुन्, विरोधी हुन्, एक अर्काको विरोधी हुन्। यहाँ बाइबलले भन्छ, यहाँ बाइबलले भन्दैन पवित्र आत्मा र तपाईँ चाहिँ विरोधी हुनुहुन्छ, बाइबलले भन्दैन। तर यहाँनिर के भन्छ, दुईटा पापमय स्वभाव भनेको your flesh and the spirit. What is mean by flesh? Flesh भनेको के हो? अ पार्ट अफ you, तपाईँको एउटा भाग हो, जुन शरीरमा एउटा फ्लेस छ, जुन फ्लेस चाहिँ तपाईँले कोही बेला साह्रो रिसाउँछ, that irritates you, that hurts you, तपाईँलाई नराम्रो कुरातिर लान्छ, तर तपाईँको शरीर होइन। तपाईँको शरीर के हो? परमेश्वरको मन्दिर हो। अनि तपाईँको शरीरमा जब कुवासना, जब तपाईँको शरीरमा पापमय कुरा आउन थाल्छ, यो शरीरलाई नकुट्नुहोस् प्रिय। That is your flesh. Where is flesh? Part of your body. तपाईँको शरीरमा त्यो फ्लेस छ, अनि त्यो फ्लेस चाहिँ यो संसारमा हुँदासम्म हुन्छ प्रिय। त्यसले हामीलाई साह्रो रिसाउँछ, त्यसले हामीलाई कोही बेला साह्रो धोका दिन्छ, त्यो फ्लेस हो। तर तपाईँको शरीर चाहिँ परमेश्वरको मन्दिर हो। त्यही भएर पावलले के भन्छ, जुन कुरा म गर्न चाहन्न त्यो म कुरा गरी पठाउँछु, जुन कुरा म गर्नु भन्छु त्यो कुरा म गर्दिनँ, त्यो म होइन। पावलले भन्छ in my flesh dwell nothing good भने, पावलले भन्छ इन my body भन्दैन, नत्र मेरो इन my body भन्ने बित्तिकै यो नाकले नराम्रो सुँग्यो काट, परमेश्वरले भन्नु चाहनुभएको होइन। यो हातले नराम्रो कुरा गर्यो काट, परमेश्वरले भन्नुभएको होइन। यो दिमागले नराम्रो सोच्यो, खुकुरीले हान दिमागमा, परमेश्वरले भन्नुभएको होइन। त्यो के हो? It's part of you र फ्ल्यास हो, जुन फ्ल्यासले नराम्रो कुराहरू ल्याउँछ तपाईँको जीवनमा, तपाईँको शरीरमा छ। तर यदि तपाईँको जीवनमा नि आत्माको अगुवाईमा तपाईँ हिँड्नुभयो भने पापमय स्वभावमा तपाईँ हिँड्नुहुन्न। तर यदि तपाईँ पापमय स्वभावमा हिँड्नुभयो भने तपाईँ आत्मामा हिँड्नुहुन्न। त्यो भएर यी दुई कुरा जहिले पनि विपक्षको दलहरू हुन्, एकले अर्कालाई विरोध गर्छ। त्यो भएर कसलाई धेरै मौका दिने? यदि तपाईँले पाप स्वभावलाई मौका दिनुभयो भने तपाईँको जीवनमा मृत्यु आउँछ, तपाईँको जीवनमा विनाश आउँछ। किनभने यो फ्ल्यासले कहिले पनि परमेश्वरको महिमा गर्न चाहँदैन। प्रार्थना गर, निन्द्रा लाग्यो, सुत भन्छ। प्रार्थना गर, छोट्टा, किनभने हतार छ। के गर, सेवा जा, होइन पाहुना आइदिए भए हुन्थ्यो। That is your flesh. बहाना त हुन्छ कसैले सोध्यो भने, किनभने विश्वासले ढाँट्नु हुँदैन। यो शरीरमा त्यो कुराहरू आउँछ प्रिय। नुवा नुवा अल्छी लागेको छ आज त, स्क्यानिङ मात्रै गर। That is your flesh. तपाईँको शरीर हो, त्यो शरीर हो। त्यो भएर यदि तपाईँले कसलाई मौका दिनुहुन्छ, विश्वासी जीवनमा हामीले फ्ल्यासलाई कहिले पनि मौका दिनु हुँदैन। तर तपाईँले जहिले पनि आत्मालाई अधिकार दिनुहोस्, आत्माबाट तपाईँ हिँड्नुहोस्। अब यो पाप स्वभाव भन्छ, यो पाप स्वभावको कामहरू के के हुन् पास्टर जोसेफ मलाई भन्नुहोस्, म भन्छु। नेक्स्टमा हामी जाउँ त, 19मा हामी जाउँ। डाहा, सबैले भन्नुहोस् डाहा। डाहा भनेको थाहा छ? ईर्ष्या, अरूको प्रगति हुनु बित्तिकै मुटु जल्ने, त्यो मान्छेको सेवकाई बढ्नु बित्तिकै आफूलाई झसङ्गै हुने, त्यो मान्छेको सब्सक्राइबर माथि हुनु बित्तिकै आफूलाई ऊ हुने, डाहा। उसले भन्दा उसले लुगा राम्रो लायो भने डाहा, त्यो डाहा भन्छ। हेर्नुहोस् है कस्तो फ्ल्यासले के के काम गर्छ। डाहा, पियकटपन, धेरै मतवालापन, अश्लील मोज मजा, अश्लील मोल मजा, नाइट क्लब जा मजा आउँछ, खा पी मजा आउँछ। अनि यस्तै यस्तै अरू जसको विषयमा यो मैले काटेछ। अगाडि जाउँ त हामी 20मा, हामी 20मा जाउँ त। नेक्स्ट 19, 20 यहाँ आएन रहेछ, म तपाईँलाई पढेर सुनाउनु पर्यो। गलतीको पुस्तक तपाईँले 5:19 हेर्नुभयो भने पाउनुहुन्छ, पाप स्वभावका कामहरू प्रत्यक्ष छन् भनेको आँखाले देख्न सक्नुहुन्छ। तपाईँलाई थाहा छ आफ्नो शरीरमा। यहाँ के भन्छ? यिनै जो यिनै हुन् व्यभिचार, आफ्नो दाम्पत्य हुँदैन अरूसँग लाग्ने, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, दुश्मनी गर्ने। त्यसले मलाई यस्तो गर्यो, पक्लास, म छाड्दिनँ त्यसलाई। दुश्मनी भनेको यस्तो पनि हो, त्यसले यस्तो गर्यो, पख, त्यसलाई म देखाउँछु यस्तो गरेर। तर राइट मोटिभले गर्नुभयो भने राम्रो चाहिँ हुन्छ प्रिय। एमेन। झै झगडा, कचिङ्ग झै झगडा घरमा, अनि त्यहाँदेखि त्यो सबै यो फ्लेसको काम हो, बुझ्नुभयो? अनि त्यहाँदेखि ईर्ष्या, यहाँ हेर्नुहोस् त, ईर्ष्या भनेको थाहा भयो। अघि मैले क्रोध, क्रोध भनेको थाहा छ।
रिस खा आफू बुद्धि खा के भन्छ, रिस खा के भन्छ मम्मी? हेलो प्रिचर, रिस खा आफू के रे बुद्धि खा अर्का। भयो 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 अरे, भयो भयो अरे। My second preacher. क्रोध, हेर्नुहोस् न, क्रोध, रिस पछाडि क्रोध गर्छ। क्रोध, स्वार्थीपन, स्वार्थीपन भन्दा थाहा छ? आफू मात्रै, मै जाले भनेको, हि जाले मै जाले भनेको, म मात्रै भनेको, खा मै लाहा मै उठ मै बढ म सबै म, ईर्ष्यापना, डाहा, स्वार्थीपना, फुट, परिवारमा फुट, मण्डलीमा फुट। यो फुट र गुटबन्दी उस्तो उस्तै, तर फुट भनेको चाहिँ मण्डलीबाट भाग्नु, कहाँ घर फुटाउनु, तर गुटबन्दी भनेको चाहिँ के भने, जस्तो अब जगतजी मलाई मन परेन, पख्नुहोस्, म जान्छु यहाँ चर्चको सबै विश्वासीलाई जान्छु, हे यस्तो छ जगतज्यू, यस्तो छ यस्तो छ, लु आउँ हामी सबै मिलेर उहाँलाई विरोध गरौँ, त्यसलाई गुटबन्दी भन्छ, which is very bad. मण्डली फुट्नुको कारण के हो थाहा छ? गुटबन्दी हो। एउटा कुरा, जब नि तपाईँलाई मण्डलीको बारेमा नराम्रो कुरा कसले कानमा ल्याउँछ भने त्यसलाई के भन्नुहोस् तपाईँलाई थाहा छ? यस्तोको नाममा शैतान मदेखि दूर होइजा। प्रभु यीशुले भन्नुभएको जस्तै पत्रुस, येशूको नाममा शैतान मदेखि जगजीको बारेमा नराम्रो बोलिरहेको छ, आमा अगुवाको बारेमा कसले नराम्रो चर्चमा बोलिरहेको छ, पास्टरको बारेमा नराम्रो कसैले बोलिरहेको छ, नराम्रो सानो कुरा बोल्छ अनि तपाईँलाई बिस्तारै बिस्तारै गुटबन्दीतिर लान्छ, अनि त्यहाँदेखि अन्तिममा के भन्छ, ल अब हामी थालौँ, विनाश आउँछ। त्यो पाप हो प्रिय। गुटबन्दी के हो रे? त्यो शरीरको फ्ल्यास हो, त्यो गर्नु राम्रो होइन हामीले। अनि त्यहाँदेखि डाहा, पियकटपन, मोज मजा र अरू यस्तै विषयमा म तिमीहरूलाई पनि चेतावनी दिन्छु, अघि पनि दिएकै हुँ। जसले यस कामहरू गर्दछन् परमेश्वरको राज्यमा हकदार बन्ने छैनन्। अब हेर्नुहोस् न, यो शरीरको कामहरू तपाईँले देख्नुभयो। अब शरीरलाई नेपालीबाट फ्ल्यास भन्दैन, तर पापमाया स्वभावलाई फ्ल्यास भन्छ। बुझ्नुहोस्, के अरे? पापमाया स्वभावलाई फ्ल्यास भन्छ। अनि यहाँ बाइबलले के भन्छ भने, यहाँनिर के भन्छ भने, यदि पवित्र आत्माबाट तिमीहरू डोराइएको छ भने तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। अब लिसन केयरफुल्ली, यहाँ तपाईँले ध्यानसँगले सुन्नुहोस्। यदि हामी पवित्र आत्माबाट डोराइएका छौँ भने हामी के को अधीनमा हुँदैनौँ अरे? व्यवस्थाको अधीनमा हुँदैनौँ। जब हामी पवित्र आत्माबाट डोराइन्छौँ नि प्रिय, पवित्र आत्मा डोराउँदाखेरि हामी व्यवस्थाको अधीनमा हुँदैनौँ, किनभने व्यवस्थामा पवित्र आत्मा दिनुभएको थिएन, अनुग्रहमा मात्रै परमेश्वरले पवित्र आत्मा दिनुभयो। त्यसैले गर्दा अब हामी चाहिँ अनुग्रहको अधीनमा भएको कारणले गर्दा चाहिँ हामी जहिले पनि आत्माबाट डोराउनुपर्छ। यदि तपाईँ परमेश्वरको आत्माबाट डोराइनु भयो भने नि तपाईँले व्यवस्थाभन्दा अझै माथि एक्सिलेन्ट गर्नु सक्नुहुन्छ। आत्माबाट जो मान्छे डोराएको हुन्छ नि, त्यसले कहिले पनि परमेश्वरको 10 आज्ञालाई भङ्ग गर्दैन, तर 10 आज्ञाभन्दा माथिको काम गर्न सक्छ। आत्माबाट यदि परमेश्वरको आत्माले हामीलाई डोराउँछ नि, डोराउँदाखेरि उहाँको आत्माले नचोर मात्रै भन्नुहुन्न, चोर्नबाट हामीलाई रोक्नु मात्रै हुन्न, तर उहाँले हामीलाई सो जेनरस बनाउनुहुन्छ, गिभर बनाउनुहुन्छ, आमेन, काम गर्ने बनाउनुहुन्छ। पवित्र आत्माबाट यदि हामी डोरायौँ भने नि प्रिय, हामी अर्काको विरोधी होइन। यदि कोही मान्छेले तपाईँलाई एक थप्पडमा हान्यो भने तपाईँले अर्को थप्पड पनि थाप्नुहुन्छ, किनभने स्पिरिट अफ सनसिपमा यही आत्मा परमेश्वरले हामीलाई लगाइदिनु भएको छ। जसरी प्रभु यीशुले भन्नुभयो, पिता यिनीहरूले केही जान्दैन, यिनीहरूलाई क्षमा गर्नुहोस्। सायद तपाईँको विरुद्धमा कति मानिसहरू उठ्यो होला, सायद तपाईँलाई मान्छेले कतिपल्ट धोकाहरू दियो होला, सायद तपाईँलाई मान्छेले कति उ गर्यो होला, तर त्यसको टिट फर ट्याट तपाईँ गर्नुहुन्न। मानिसले मेरो जीवनमा सोसल मिडियामा नराम्रो कुराहरू छाप्यो, पत्रकारहरू गरेर संसारभरि नराम्रो कुरा फैलाइदियो, तर मैले कहिले पनि दाँतको बदला दाँत लिनँ, किनभने मसँग धर्मपुत्रको आत्मा छ। I have the spirit of sonship. हामीसँग, किनभने आत्माले डोराएको कारणले गर्दाखेरि हामी व्यवस्थाभन्दा उच्च जीवन हामी जिउन सक्छौँ प्रिय। आमेन। तपाईँले you don't have to care about, you don't have to worry whether I follow my God, whether I follow commandment, whether I follow law. You don't have to care. तपाईँले वास्तै गर्नु पर्दैन, तपाईँले चिन्ता नमान्नुहोस् मैले व्यवस्था पालन गरेँ गरेन। तर यदि तपाईँ आत्माबाट डोरिनु भयो भने व्यवस्था मात्र होइन प्रिय, तर व्यवस्थाभन्दा उच्च आज्ञा तपाईँले आफ्नो जीवनमा पालन गरेको तपाईँले पाउनुहुन्छ। पवित्र आत्माले हामीलाई व्यभिचारबाट मात्र रोक्नुहुन्न प्रिय, तर उहाँले हामीलाई आफ्नो पत्नीलाई प्रेम गर्नु कायाल बनाउनुहुन्छ। सबैले भन्नुहोस् त आमेन, आमेन, हालेलुया। व्यवस्था, किनभने हामी पवित्र आत्माबाट डोराइएको। केबाट अरे? पवित्र आत्माबाट डोराइएको। पवित्र आत्माबाट डोराएको कारणले गर्दाखेरि आज हामी व्यवस्थाभन्दा उच्च जीवन हामी जिउन सक्छौँ। Praise the Lord. हेर्नुहोस् त, तपाईँलाई परमेश्वरले यति जेनरस बनाउनु भएको छ। कोही बेला तपाईँलाई 10 अंश दिने क्रममा तपाईँले 10 अंश मात्र होइन, 20 अंश, 30 अंश, कोही बेला सकभर तपाईँले पुर्याइ पनि दिनुहुन्छ। वाइ? त्यो स्पिरिट अफ सनसिप हो, परमेश्वरको आत्माले तपाईँलाई डोराइएको। अनि जब हामी पवित्र आत्माबाट डोराइन्छौँ नि, त्यो भएर हामी विश्वासी चाहिँ सधैँ पवित्र आत्माबाट डोरिनुपर्छ। केबाट अरे? पवित्र आत्माबाट डोरिनुपर्छ। जब पवित्र आत्माबाट हामी डोरिन्छौँ नि, डोरिँदाखेरि व्यवस्थाको सम्पूर्ण कुरा हामी पालन गर्छौँ। किनभने यहाँ रोमीको पुस्तक 8:4 के भन्छ, हामी जाउँ त। यसरी शारीरिक स्वभाव अनुसार होइन, तर पवित्र आत्मा अनुसार चल्नेहरूको लागि व्यवस्थाले चाहेको कुरा पुरा भएको छ। KJV version, that the righteousness of law might be fulfilled in us who work not after flesh but after spirit. व्यवस्थाले हामीलाई थाहा छ, व्यवस्थाले जहिले पनि शरीरको काम जन्माउँछ, किनभने रुल्स एन्ड रेगुलेसनमा हामी भर पर्नुपर्छ। तर हामीभित्र पवित्र आत्मा, प्रभु यीशुको आत्मा भएको कारणले गरेर जब हामी आत्माबाट हिँड्छौँ नि, आत्माबाट हिँड्दाखेरि व्यवस्था जति पनि व्यवस्थाको त्यो मागहरू छ नि, आवश्यकता सबै हामी पुरा गर्छौँ। प्रिय, मैले भने तपाईँ चिन्ता मान्नु पर्दैन, पास्टर जोसेफ मैले कुन आज्ञा भङ्ग गरेँ न। If you walk in the spirit, if you follow the spirit, यदि परमेश्वरको आवाज सुन्नुभयो भने, प्रभु यीशुले भन्नुभयो मेरो भेडाले मेरो आवाज सुन्छ र म तिनीहरूलाई चिन्दछु र तिनीहरूले मलाई पछ्याउनेछ। प्रभु यीशु हाम्रो गोठालो हुनुहुन्छ, उहाँको आवाज हामी सुन्छौँ। मैले एउटा उयो हेरेको थिएँ, भिडियो हेरेको थिएँ धेरै वर्ष अगाडि। त्यो चाहिँ स्विजरल्यान्डमा धेरै भेडाहरू चराउँछ अनि भेडाहरू चरिरहेको हुन्छ, त्यहाँ एउटा डेमोन्स्ट्रेसन गर्छ अनि एउटा नक्कली भेडा आएर प्रिटेन्ड गर्छ, अनि जो चाहिँ गोठालो, सरी, एउटा गोठालो आएर प्रिटेन्ड गर्छ अनि उसले एउटा वर्ड हुन्छ गोठालोको, अनि त्यही वर्ड उसले भन्दाखेरि चुप लागेर भेडा चरिबस्छ। तर अश्लील गोठालो, जो चाहिँ साँचो गोठालो, जब उसले बोलाउँछ नि भेडाहरूलाई, भेडाहरू त यस्तो दौडेर आउँछ। प्रिय, परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ, उहाँको आवाज हामी सुन्छौँ, किनभने उहाँको खर्काको हामी भेडाहरू हौँ। आमेन। उहाँको खर्काको हामी के हो रे? भेडाहरू हौँ। त्यसै कारणले गरेर यदि तपाईँ आत्मामा हिँड्नुभयो भने, शरीरमा होइन, पापमय स्वभावमा होइन, तर तपाईँ यदि आत्मामा हिँड्नुभयो भने व्यवस्थाको सबै आवश्यक मागहरू तपाईँले you will fulfil. यहाँ के भन्छ? The righteousness of law might be fulfil in us. यहाँ बाइबलले भन्दैन थ्रु अस भन्दैन, इन अस भनेको हामीभित्र पुरा हुन्छ। हामीभित्र के हुन्छ अरे? पुरा हुन्छ। हामी मुखले मात्रै भन्दैन प्रिय, परमेश्वरको आज्ञाकारी हामी सबैले देखोस् भनेर मात्रै गर्दैनौँ, तर हामी एकान्तमा हुँदा पनि परमेश्वरको आवाज सुनेर हामी उहाँको आज्ञा पालन गर्छौँ। कति मानिसहरू नि बाहिरको शरीरलाई मात्र उनीहरूले ध्यान दिन्छ, तर उनीहरूको भित्र चाहिँ आत्मामा त्यो कुराहरू हुँदैन। एकजना सरले भनेछ विद्यार्थीलाई भाटा लिएर, ओइ उठ, डेस्कमा उठ, टेबलमा उठ भनेर विद्यार्थीले भनेर उठ्दिन, उठ्दैनस् भनेर उठ्दिन तँलाई भनेको अरे जुरुक्कै उठेर डेस्कमा। अनि सरलाई भनेर, सर म उठे तापनि भित्र चाहिँ बसिरहेको छु भनेर। तपाईँ कस्तो चाहनुहुन्छ आफ्नो छोराछोरीले के तपाईँको आज्ञा भित्रबाट मानेको पाउनुहुन्छ चाहनुहुन्छ कि कर्कामा गर्नै पर्छ भनेको तपाईँ चाहनुहुन्छ? कुन कुराले तपाईँलाई खुसी दिन्छ भन्नुहोस् त? जब उनीहरूले कर्कापमा होइन खुसी साथ भित्रबाट गर्छ, त्यो कुराले तपाईँ खुसी हुनुहुन्छ। अब यहाँ कतिवटा दुःखहरू छ चर्चमा गर्दाखेरि गर्नै पर्ने भन्ने उसले जाओस् त, उसले इनाम पनि पाउँदैन परमेश्वरबाट।
तर जब उसले खुसी साथ गर्छ, जब परमेश्वरको अगुवाईमा इच्छामा गर्छ, परमेश्वरले तिनीहरूलाई आशिष दिनुहुन्छ। आमेन। God loves cheerful giver भनेको खुसी साथ दिनेलाई पनि परमेश्वरले के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ। त्यो भएर जब हामी परमेश्वरको आज्ञा हामी खुसी साथ पालन गर्छौँ नि, परमेश्वर तपाईँदेखि औधी खुसी हुनुहुन्छ। आमेन। तपाईँदेखि परमेश्वर औधी खुसी हुनुहुन्छ। त्यसै कारणले गर्दा प्रिय, हामी आत्मामा हिँड्नुपर्छ। अब कुरा आयो, पास्टर जोसेफ, आत्मामा कसरी हिँड्ने? आत्मामा हिँड्नुको लागि सबैभन्दा पहिलो कुरा तपाईँले याद गर्नु पर्यो, तपाईँभित्र उहाँको आत्मा छ, पुत्रको आत्मा। अनि पुत्रको आत्माले चाहिँ तपाईँलाई गवाही दिन्छ। अनि पहिलो गवाही के हो? तपाईँ परमेश्वरको छोराछोरी हुनुहुन्छ। You are the sons of God. परमेश्वरको तपाईँ सन्तान हुनुहुन्छ। अनि सन्तान भएको कारणले गर्दा उहाँको आवाज सुन्छौँ। हाम्रो विश्वासी जीवन प्रोसेस हो, ग्रोइङ प्रोसेस हो। म पनि कोही बेला लड्छु, किनभने यो फ्लेस कोही बेला अगाडि जान्छ। जस्तो के कुरा राम्रो हामीले देख्छौँ, जे कुरा फाइदाजनक छ हामीलाई लाग्छ, लाग्ने बित्तिकै त्यो कुरा हामी अगाडि नै नसोचिकन हाम फालिहाल्छौँ। कोही कुराले, कोही मान्छेले केही डिल ल्याउँदाखेरि या बिजनेस डिल या होस् केही कुरा ल्याओस्, ल्याउनु बित्तिकै हामीलाई के लाग्छ? ओहो यो कुरा राम्रो रहेछ भनेर हामी अगाडि बढ्छौँ। तर याद गर्नुहोस्, जब परमेश्वर तपाईँभित्र बोल्नु हुँदाखेरि नि, तपाईँभित्र बोल्नु हुँदाखेरि उहाँले आवाज दिनुहुन्छ। कोही बेला सायद तपाईँ आवाज नसुने तापनि यदि तपाईँको आत्मामा पिसफुल छ, आत्मामा पिसफुल छ, रेस्ट छ, तपाईँको आत्मामा विश्राम ढुक्क तपाईँलाई लाग्छ भने गो अहेड। तर केही कुरा तपाईँले अलर्ट पाउनुभयो, ड्याम स्टप, केही बिजनेस डिल गर्दाखेरि या स्टक मार्केटमा इन्भेस्ट गर्दाखेरि तपाईँलाई स्टप परमेश्वरले भन्नु, just stop it, don't do it, pray it. समय पर्खिनुहोस्, केही पनि हुँदैन। समय पर्खिनुहोस्, परमेश्वरलाई सोध्नुहोस्, भन्नुहोस् परमेश्वरलाई, परमेश्वर मलाई आत्मामा हिँड्नको लागि सिकाउनुहोस्, मलाई आत्मामा डराउनुहोस्, परमेश्वरलाई भन्नुहोस्। यदि केही कुरा भित्र राम्रै कुरा छ, तर राम्रो कुरा पनि तपाईँको लागि राम्रो नहुन सक्छ। प्रिय सुन्दै हुनुहुन्छ? राम्रै छ, तर राम्रो भए तापनि तपाईँको लागि त्यो कुरा नराम्रो हुनसक्छ। मात्रै परमेश्वरलाई थाहा छ, किनभने उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। त्यस पछाडि घटना के गर्छ भनेर परमेश्वरलाई मात्र थाहा छ। अनि परमेश्वरलाई तपाईँले सोध्नुहोस्, परमेश्वर तपाईँको इच्छा के छ? कोही बेला हामी झट्ट हामी गरिपठाउँछौँ परमेश्वरलाई नसोधिकन, अनि अन्तिममा हामी यस्तो टाउको ठोकिन्छौँ। तर प्रिय, टाउको ठोके तापनि परमेश्वरले तपाईँलाई फेरि रेस्टोर चाहिँ गर्नै हुन्छ। Because he is our loving Father who loves you. परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, रेस्टोर चाहिँ गर्नुहुन्छ परमेश्वरले हामीलाई। तर मैले भन्नु चाहेको छ नि, जब आत्माले हामी डोरिन्छौँ नि, आत्माले डोरिँदाखेरि कसरी डोराउनु भनेको के हो हेर्नुहोस्। जब म डोरिन्छु भन्दाखेरि के गर्नु पर्यो? मैले स्टेप चाल्नु पर्यो, पाइला चाल्नु पर्यो, पाइला चाल्नु पर्यो। अब आत्मामा डोरिनुको लागि चाहिँ सुन्नुहोस्, बाइबलले के भन्छ? गलातीको पुस्तक 5 तपाईँले अन्तिममा हेर्नुभयो भने तपाईँले के पाउनुहुन्छ त्यहाँनिर? तिमीहरू पवित्र आत्माबाट जिउँछौ भने आत्माकै अनुसारमा हिँड भन्छ। अब हिँड्दाखेरि तपाईँले के गर्नु पर्यो? पाइला चाल्नु पर्यो। भने पछाडि तपाईँले जहिले पनि स्टेप चाल्नुपर्छ। जब तपाईँले स्टेप चाल्नुहुन्छ अनि मात्र परमेश्वरले तपाईँलाई डोर्याउनुहुन्छ। जस्तो यदि तपाईँले के कुरा छ तपाईँले गर्नु आँट्नुभयो, तपाईँले एकचोटि पाइला चाल्नुहोस्। पाइला चाल्नु बित्तिकै परमेश्वरले तपाईँलाई डिरेक्ट गर्नुहुन्छ, उहाँले डिरेक्सन गर्नुहुन्छ। कहिले इन्सिग्निफिकेन्ट हुनसक्छ, सायद त्यो कुरा तपाईँलाई ऊ हुनसक्छ, के अरे मेक के अरे सेन्सलेस हुनसक्छ, सायद त्यो कुराले सेन्स केही पनि दिँदैन, तर तपाईँले पाइला मात्रै चाल्नुहोस्। म अस्ति भर्खर भएको घटना, बाहिर बुबु आउनुभयो, अनि सुक बुबु आउनुभएको थियो, अनि हन्टिङको लागि बिहान जानुपर्ने। मैले टोपी चाहिँ त्यहीँ राखेको जस्तो लाग्छ मलाई, टोपी त्यहीँ राखेको जस्तो लाग्छ, खोज्छु भेट्दिनँ, खोज्छु, मलाई मान्छेलाई कुराउनु मन पर्दैन, खोज्छु भेट्दिनँ। अनि अन्तिममा मैले प्रार्थना गरेँ, प्रभु मलाई डराउनुहोस्। जब मैले डराउनुहोस् भन्नु बित्तिकै मैले पाइला चालेँ, पाइला चाल्ने बित्तिकै मेक सेन्सलेस, परमेश्वरले यो मेरो अफिस आउँदा बोक्ने ब्यागमा गोजीभित्र हात ला भन्नुभयो। भित्र मैले एउटा अगुवाई सुने, हात लाएँ, केही त छैन। हात लाउने बित्तिकै हेरेको त तल एउटा झरिरहेको टोपी झरिरहेको रहेछ। खासै त्यो केही पनि होइन, सेन्सलेस हो। तर यदि परमेश्वरले अगुवाई गर्नुभएको छ भने प्रिय, गो अहेड। परमेश्वरले नि हामीलाई एउटा जिपिएस जस्तो डोराउनुहुन्छ। परमेश्वरले पार्क गरेको जिपिएसले नि पार्क गरेको गाडीलाई कहिले पनि डोराउँदैन। तर जब गाडी गुड्नु थाल्छ, जिपिएसले टर्न राइट, टर्न लेफ्ट जिपिएसले भन्नु थाल्छ। त्यही भएर हाम्रो इटर्नल भनेको भित्रको हाम्रो जिपिएस जस्तो पवित्र आत्मा हुनुहुन्छ, उहाँले नै डोराउनुहुन्छ। Step it. तपाईँले बिहा गर्नुभएको छैन, सोचिराख्नु भएको छ, अब मैले बिहा गर्नुपर्छ, प्रार्थना गरिरहनु भएको छ, परमेश्वरले तपाईँको काखमा लिएर श्रीमती राखिदिनुहुन्न। प्रिय, तपाईँले आफ्नो पाइला पहिले चाल्नु पर्यो। प्रपोज गर्नुहोस्। को केटीलाई मनपर्छ साँच्ची भनेको, तर साँच्ची भनेको मैले चाहिँ लाइफमा केटीलाई प्रपोज गरिनँ है। फेरि मैले अहिले बिहा गरेको उसले बिहा गर्नु करला र होइन, I love you भनेको अन्तिम प्रपोज भनेको उनै भयो। अगाडि चाहिँ थियो, उनीले प्रपोज गरेर छोडेर गयो। तर मैले भन्नु चाहेको चाहिँ तपाईँले स्टेप चाल्नुहोस्। विवाहको लागि प्रार्थना गरिरहनु भएको छ, कोही गडली म्यान अर गडली वुमेन छ भने talk to him, talk to her, राम्रो कुराहरू बोल्नुहोस्, अनि परमेश्वरले तपाईँलाई डिरेक्ट गर्नुहुन्छ, आवाज दिनुहुन्छ, गर्ने कि नगर्ने। आमेन। परमेश्वरले त्यति गर्नुहुन्न प्रिय, के गर्ने, गर्ने कि नगर्ने, गर्ने कि नगर्ने। परमेश्वर यदि तपाईँ if spirit led परमेश्वरले अगुवाई गर्नुहुन्छ, if is godly man, if is godly woman, परमेश्वरले लिड गर्नुहुन्छ। तपाईँको आत्मामा फेरि अनरेस्ट भयो, ढुक्क भएन, तपाईँलाई छटपट्टि लाग्यो, भित्र काउकुती लाग्यो, अप्ठ्यारो लाग्यो, किन किन अशान्ति भित्र लाग्यो भने स्टप it. बाहिर कुरा हेरेर फेरि त्यो के अरे ऊ नगर्नुहोस्, परमेश्वरको इच्छा छ कि छैन भनेर। एकजना स्त्री अरे, उसले परमेश्वरलाई भन्यो अरे बेलुका, परमेश्वर आज आकाशमा चट्याङ हान्यो भने मलाई थाहा हुन्छ उसले त्यो केटाले मलाई प्रपोज पनि गरेको छ, त्यो मेरो भनेर म चाल पाउँछु। त्यो बेला चाहिँ पानी परिरहेको थियो अरे, चट्याङ हान्यो अरे क्या। अनि चट्याङ हान्दाखेरि अनि उसले विवाह गरे अरे। परमेश्वर हो रहेछ, यो केटा मेरो रहेछ। 2 महिनामा डिभोर्स भयो अरे प्रिय, बुझ्नुभयो? 2 महिनामा डिभोर्स। त्यही भएर बाहिर कुरा हेरेर होइन, आत्मा कुरा। परमेश्वर तपाईँलाई थाहा छ, तपाईँको जीवनमा नि याद गर्नुभएको छ, तपाईँ एक्सिडेन्टमा पर्नु भएको छ, नराम्रो कुरा तपाईँको जीवनमा घटेको छ, परमेश्वरले केही कुरा चाहिँ भनेकै हुन्छ अगाडि प्रिय, तर तपाईँले त्यसलाई मान्नुहुन्न, तपाईँको फ्लेस अगाडि बढ्छ, अह यो कुरा राम्रो हो, अह म जानुपर्छ, अह भनेर त्यो कुरामा रमाइलो हुन्छ, अह त्यो जब यो फ्लेस अगाडि जान्छ नि आत्मामा विरोध हुन्छ, अनि आत्मामा विरोध आउने बित्तिकै फ्लेसले सबड्यु गर्छ, तर यो फ्लेसलाई चाहिँ आत्माले सबड्यु गर्नुपर्छ। पुरानो नियम हेर्नुहोस् त, सामुएल त्यो बेलाको महान अगमवक्ता, इजरायलीको महान अगमवक्ता, तर महान अगमवक्ता भए तापनि परमेश्वरले एकैचोटि दोस्रो राजा अभिषेक गर्दाखेरि परमेश्वरले भन्नु भएन जा दाउदलाई अभिषेक गर, परमेश्वरले भन्नु भएन। तर परमेश्वरले यति मात्रै भन्नुभयो, जेसीको घरमा जा। जब जेसीको घरमा गयो, पहिलो जेठोलाई छान्यो, प्रभु यो हो होइन, दोस्रो ए ह्यान्डसम केटो कम here, प्रभु यो हो। परमेश्वर सामुएल न, परमेश्वर एकैचोटि भन्नुहोस् मलाई, पहिलो स्टेप होइन लास्ट स्टेप देखाउनुहोस् भनेर सामुएलले भनेन। तर परमेश्वर फेरि अर्कोलाई बोलायो, सबैलाई बोलायो, कोही पनि होइन, प्रभु कोही पनि होइन भने म यो भनेन उसले। अनि अन्तिममा भन्नुभयो, गोठमा एकजना केटो छ, गोफ्ले केटो बोलाऊ, गोठमा को छ, गोफ्ले केटो भनेर अहिले पहिले भन्थे, गोफ्ले केटोलाई बोलाऊ भनेको दाउदलाई बोलाऊ। जब दाउदलाई बोलायो, परमेश्वरले भन्यो ओ यही हो गोफ्ले केटो, यसलाई अभिषेक गर। अभिषेक परमेश्वर अभिषेक दाउदले यसरी सामुएलले अभिषेक गरेको छ। महान परमेश्वरको अगमवक्तालाई त परमेश्वरले पहिलो स्टेप देखाउनु भयो। त्यहाँदेखि जब उसले पहिलो स्टेप चाल्यो, त्यसपछि दोस्रो स्टेप चाल्यो, तेस्रो, चौथो, अन्तिममा फाइनल स्टेप परमेश्वरले देखाउनु भयो। जब परमेश्वरले नि अब्राहम हाम्रो विश्वासको पितालाई पनि यसरी डोराउनु भयो ताकि त्यो विश्वास देखेर हामीले अनुकरण गर्न सकौँ प्रिय, हामीले सिक्न सकौँ अब्राहमको विश्वासबाट। जब परमेश्वरले बोलाउनु भयो नि, अब्राहम तेरो देश, तेरो कुटुम्ब र तेरो पिताको घर छोडेर मैले देखाएको देशमा जा। परमेश्वर फेरि अब्राहमले भनेन, परमेश्वर जानु त जा, कहाँ जा भनेर अब्राहमले सोधेन प्रिय। जा भने अब कहाँ जाने हो? अब्राहमले बोरा बिस्तर लिएर जब आब्रामले एक पाइला मात्र चाले नि, परमेश्वर दर्शनमा प्रकट हुनुभयो अनि परमेश्वरलाई त्यो ठाउँ देखाउनु भयो। परमेश्वरले तपाईँलाई नि एकैचोटि फाइनल स्टेप देखाउनुहुन्न। परमेश्वरलाई क्वेसन नगर्नुहोस्, परमेश्वर फाइनल स्टेप दिनुहोस् नभन्नुहोस्, पहिले फर्स्ट स्टेप तपाईँले चाल्नुहोस्। तपाईँले के जब खोजिराख्नु भएको छ तपाईँको लागि सुइटेबल? पृथ्वी सो टायर्ड, पृथ्वी सर सो टायर्ड भएको थियो। बाबा यहाँ जान्छु त्यहाँ पनि काम छैन, त्यहाँ जान्छु त्यहाँ पनि काम छैन। तिमीले जे पनि पाइला चाल्यौ नि त होइन, जे पनि पाइला चाल्यौ, त्यहाँ जो इन्टरभ्यू गयो ठिकै छ, भएन। अर्को ठाउँमा गयो त्यहाँ पनि भएन। प्रभु खोइ भनेर प्रश्न गर्ने होइन, प्रभुले तिमी लिड गरिरहेको हुन्छ, तपाईँलाई लिड गरिरहेको हुन्छ। एन्ड then finally हेर्नुहोस् त कति राम्रो जब पायो हाम्रो पृथ्वीले। Praise the Lord, hallelujah. छोटो समयमा आफ्नो श्रीमती पनि गर्भवती भएको छ, अब डेलिभरी हुने बेला भएको छ, तीमाथि पनि कति राम्रो फेसिलिटी पाएको छ। सी, अगाडि स्टेप चाल्ने, स्टेप चाल्ने, स्टेप चाल्ने। परमेश्वरले जब हामीलाई आत्मामा डोराउनुहुन्छ नि प्रिय, अमेजिङ तरिकाले डोराउनुहुन्छ। म जीवनमा म कहिलेका तपाईँलाई गवाई भन्छु होइन, लास्ट इयर म साह्रो बिराम भएँ, साह्रो बिराम भएँ, तर परमेश्वरले मलाई नि भित्र अगुवाई गर्नुभयो, खोर्सानी दह्रो खाइदिए भन्नुभयो। त्यहाँदेखि मैले मम्मीलाई भने, मम्मी खोर्सानीको के पिरो पकाउनु त कथाले माग्यो भने मैले मम्मीलाई, अब मम्मीलाई भन्दाखेरि त होइन, अब भन्दाखेरि ए हुन्छ हुन्छ भनिहाल्छ होइन, कथाले माग्यो भन्थ्यो। मजाले मुराइदिएको थियो त भोलि बिहान च्वाट भयो प्रिय। तर फेरि मैले भन्नु चाहेको होइन तपाईँ पनि खोर्सानी खानुहोस् बिरामी हुँदा, मैले भन्नु चाहेको होइन। तपाईँको शरीरमा कोही बेला मेरो जस्तो शरीर तपाईँको छैन, केही कुरा हुनसक्छ तपाईँको शरीरमा होइन। त्यो भएर तपाईँ पनि आत्माको अगुवाईमा हिँड्नुहोस्। कोही बेला परमेश्वरले भन्नुहुन्छ एभोइड that, अमिलो कागती नखा, किन नभन्नु, तपाईँको आत्माभित्र स्टप it. होइन मम्मी, म कोही बेला अहिले शरीरमा अशक्त हुनु बित्तिकै, कोही बेला म अशक्त हुन्छु, शरीरमा अशक्त हुनु बित्तिकै यो कुरा पन्छौ भन्छु म मम्मीलाई। अनि मम्मीले त्यो कुरा मलाई कर लाउनु न, म जहिले मम्मीलाई म जहिले भन्छु, मम्मी खाना खाँदा कसलाई पनि कर नलाउनु भन्छु म। थप्ने नथप्ने भन्दाखेरि हजुर भनेर लगाइदिनु। अनि राईको एउटा कल्चर छ, which is worst culture लाग्छ मलाई, जबरजस्ती भए पनि थपिदिने है, जबरजस्ती भए पनि थपिदिने। अनि त्यो चाहिँ के हो भन्दा माया अरे, त्यो माया होइन, त्यो तिरस्कार हो कि। अनि मैले भन्नु चाहेको चाहिँ जब आत्माले तपाईँलाई लिड गर्नुहुन्छ नि, कोही बेला आत्माले तपाईँलाई भन्नुहुन्छ मरिबोस खा, मरिबोस खानुहोस् प्रिय, टन्न खानुहोस्, तपाईँलाई थाहा छैन भोलि के हुँदैछ भनेर। तपाईँले कतिवटा काम गर्नुपर्छ र तपाईँको इम्युन सिस्टम कतिको स्ट्रङ हुनुपर्छ पवित्र आत्मा मात्रै थाहा छ। तर तपाईँले नभन्नुहोस् मेरो खाने बानी यति नै हो, यति नै खान्छु नभन्नुहोस्। Don't do that. आत्माबाट हो तपाईँले एउटा उयो राख्नु सक्नुहुन्छ, एउटा गोल राख्नु सेट गर्नु सक्नुहुन्छ, तर त्यो गोल राखे तापनि निर्धारण चाहिँ परमप्रभुलाई गर्नु दिनुहोस् प्रिय। योजना बनाउनुहोस् तर निर्धारण उहाँलाई गर्नु दिनुहोस्। भनेको चाहिँ कोही बेला परमेश्वरले भन्नुहुन्छ त्यो कुराहरू गर्नुहोस्, कोही बेला आत्माको आवाज सुन्नुहोस् प्रिय। परमेश्वरले के भन्दै हुनुहुन्छ, भित्र के भन्दै हुनुहुन्छ। अब कसैलाई सुसमाचार सुनाउनु पर्नेछ। हिजो मैले अचम्मको तरिकाको एउटा लाइफ टेस्टमनी सुने, जुन चाहिँ पण्डितदेखि पास्टर हुनुभयो। यस्तो तरिकाले परमेश्वरले उहाँलाई परिवर्तन गर्नुभयो, जो सुसमाचार सुनाउने व्यक्ति एकचोटि गयो, एकचोटि गयो, उहाँलाई पनि परमेश्वरको आत्माले कसरी चलाउनु भयो हेर्नुहोस् त। तपाईँले कोही व्यक्तिको लागि सायद प्रार्थना गरिराख्नु भएको छ, परमेश्वरले यदि आत्मामा तपाईँलाई अगुवाई गर्नुभयो भने गए तपाईँले गर्नुहोस्, आज जानुहोस्, जाँदाखेरि देख्नुहुन्न नदेख्नुहोस्, तपाईँले पहिलो पाइला चाल्दै हुनुहुन्छ, फेरि नेक्स्ट स्टेप, फेरि next step, and then finally you will succeed. अन्तिममा तपाईँ सफलता खानुहुन्छ प्रिय। त्यो मान्छे प्रभुमा बाँच्छै बाँच्छ, तर प्रभुको आवाज तपाईँले पहिले सुन्नुहोस्, प्रभुले के भन्दै हुनुहुन्छ। तपाईँलाई थाहा छ परमेश्वरले एमेजिङ तरिकाले हाम्रो जीवनमा काम गर्नुहुन्छ प्रिय, एमेजिङ तरिकाले, एमेजिङ तरिकाले। आत्माको आवाजलाई सुन्नुहोस्। जब आत्माको आवाज तपाईँले सुन्नुहुन्छ नि, my sheep hear my voice, हामी उहाँको आवाज सुन्छौँ प्रिय। हामी डिसर्न गर्न सक्छौँ प्रभु बोलेको कि को बोल्नु भएको, उहाँले अगुवाई गर्नुभएको कि कसले अगुवाई गर्दैछ, हामीलाई थाहा हुन्छ। त्यो भएर प्रिय, परमेश्वरको आवाज तपाईँलाई सुन्नु गाह्रो भयो, अगुवाई गर्नु गाह्रो भयो, वचनमा तपाईँ जानुहोस् पहिले। जब तपाईँ वचनमा जानुहुन्छ नि, जुनै वचन तपाईँले पढ्नुहोस्, उहाँले जीवनको सास फुक्नुभएको वचन हो। जब पढ्दै जानुहुन्छ तपाईँलाई परमेश्वरले अगुवाई दिनुहुन्छ, स्टेप बाई स्टेप परमेश्वरले तपाईँलाई सिकाउँदै लानुहुन्छ। म विश्वास गर्दिनँ वैवाहिक जीवन सफलताको लागि यी यी सूत्र म मान्दिनँ प्रिय, किनभने तपाईँको लभ ल्याङ्ग्वेज डिफ्रेन्ट हुनसक्छ, थाहा छ? किनभने तपाईँको सम्बन्ध युनिक छ प्रिय। मनीको सम्बन्ध र पासाङको सम्बन्ध, दाम्पत्य सम्बन्ध बिल्कुल मिल्दैन प्रिय। मनी त फुल देला, रोजको फुलले खुसी हुन्छ भने छुनु नहुनु पनि सक्छ प्रिय, किनभने परमेश्वरलाई मात्र सबै कुरा थाहा छ प्रिय। सबैले भन्नुहोस् न आमेन। त्यो भएर आत्माको अगुवाईमा हिँड्नुहोस्। कोही बेला परमेश्वरले भन्नुहुन्छ स्टप, लिसन your wife, stop, सुन्नुहोस् प्रिय। व्यवस्थाले भन्दैन सुन तेरो श्रीमतीलाई भन्दैन, आत्माले अगुवाई गर्नु, सुन के भन्दैछ, ध्यानसँगले सुन। श्रीमतीले यस्तो पीडा भएको छ, तँ किन धेर बोल्छस्? परमेश्वरले आवाज दिनुहुन्छ। आमेन। तर एउटा कुरा याद गर्नुहोस् प्रिय, जति हामी वान स्टेप टू स्टेपमा जान्छौँ नि, अब पहिले फुल दिनुपर्छ, फुल दिएपछि अँगाल हाल्नुपर्छ, अँगाल हाल्ने चुम्मा हान्नुपर्छ होइन, चुम्मा खाएपछि गर्नु, अनि त्यहाँदेखि दाम्पत्य जीवन राम्रो हुन्छ। I don't believe that, किनभने तपाईँले रुल्स एन्ड रेगुलेसन लाउँदै हुनुहुन्छ। परमेश्वरको आत्मा रुल्स एन्ड रेगुलेसनमा चल्नुहुन्न। जति तपाईँले आफूलाई रुल्स एन्ड रेगुलेसनमा लाउनुहुन्छ नि, तपाईँले अझै व्यवस्थामा आफूलाई लाउँदै हुनुहुन्छ। Got it? जति तपाईँले आफूलाई व्यवस्थामा लाउनुहुन्छ नि, झन् झन् सम्बन्ध तपाईँले बिग्रेको पाउनुहुन्छ। कतिजनाले अहिलेसम्म ट्राई गर्नुभयो, आजदेखि म आफ्नो श्रीमानलाई रिस उठाउँदिनँ भनेर कतिजनाले निर्णय गर्नुभयो? हात उठाउनुहोस् त। निर्णय त गर्नुभयो, झन् एक सेकेन्ड निर्णय गरेको 2 सेकेन्डमा तपाईँले झन् रिस उठाउनु भयो, होइन भन्नुहोस् त। म अबदेखि मेरो छोराछोरीलाई ठुलो स्वर गर्दिनँ, ठुलो स्वर गर्दिनँ। तपाईँले निचोड गर्नुभयो, म गर्दिनँ, शरीरमा फ्ल्यासमा भरोस पर्नुभयो। 2 सेकेन्ड मात्रै चुपचाप, एक दिन मात्रै चुपचाप, भोलिदेखि त्योभन्दा ठुलो आवाज तपाईँले सुन्नुहुन्छ। वाइ? किनभने जब हामी व्यवस्थामा जान्छौँ नि, व्यवस्थामा जाँदाखेरि हामीलाई पापले राज्य गर्छ। किनभने पापको शक्ति के हो? व्यवस्था। जति तपाईँले आफूलाई रुल्स एन्ड रेगुलेसनमा बाँध्नुहुन्छ, फुल दिनुपर्छ, नेक्स्ट स्टेप किस खानुपर्छ, दोस्रो स्टेप के गर्नुपर्छ भनेर तपाईँले त्यो जब लाउनुहुन्छ नि प्रिय, तपाईँलाई झन् झन् सम्बन्ध बिग्रिन्छ। जुनै कुरा पनि होस् प्रिय, आत्माले डोरिनुपर्छ। होइन, हामी के के कुरा एजेन्डाहरू बनाउँछौँ, बनाए तापनि प्रिय कोही बेला एजेन्डादेखि फरक भएर आत्माले अगुवाई अनुसार हामी लाग्नुपर्छ। सबैले भन्नुहोस् न आमेन। परमेश्वरले हामीलाई त्यसरी डोराउनुहुन्छ। अनि एउटा कुरा मैले भन्नु नै पर्छ, एज अ प्यारेन्ट, तपाईँ अभिभावक भएको कारणले गरेर यो समयमा नि नानीलाई हुर्काउनु गाह्रो त छैन, सजिलो छ उहाँको वचनदेखि। झन् नानीहरूलाई अहिले हुर्काउनु कतिले भन्छ गाह्रो छ यो परिस्थितिमा, तर म तपाईँलाई भन्छु गाह्रो छ, तर पवित्र आत्माको शक्तिमा धेरै सजिलो छ। सो सिम्पल, किनभने God's way is very simple. उहाँले हामीलाई सिम्पल तरिकाले लानुहुन्छ। कोही बेला तपाईँलाई नानीहरूलाई यो समयमा नानीले डिसन गर्न सक्दैन, what is good, what is evil, what is good, what is bad, उनीहरूले डिसन गर्न सक्दैन, छुटाउन सक्दैन। But be a Jesus for them. उनीहरूको लागि तपाईँ येशू होइदिनुपर्छ। को अरे? सबैले को होइदिनुपर्छ अरे? येशू। उनीहरूको लागि तपाईँले येशू भएर डोराउनुपर्छ उनीहरूलाई। जबसम्म उनीहरू परिपक्व एउटा हुँदैन नि, तबसम्म हामीले उसलाई डिल गरिराख्नुपर्छ। किनभने परमेश्वरको नजरमा र परमेश्वरको योजना हाम्रो लागि के छ, हामी बाइबलबाट सिकौँ त। प्रस्थानको पुस्तक हामी 13 जाउँ त। यहाँ प्रस्थानको पुस्तक 13:17 भन्छ, जब फारोले ती मानिसहरूलाई जान दिए तब पालिस्तीहरूका देशको बाटो छोटो भए तापनि परमेश्वरले तिनीहरूलाई त्यो बाटो भएर ल्याउनु भएन, किनकि परमेश्वरले भन्नुभयो, यी मानिसहरू लडाइँ देखेर पछुतो गर्लान् र मिश्रमा नै फर्केर जालान्। त्यसकारण परमेश्वरले तिनीहरूलाई घुमाएर उजाड स्थानको बाटो भएर लाल समुद्रतिर लानुभयो। युद्धको लागि इजरायलीहरू सशस्त्र भई मिश्रहरूबाट हिँडे। यता ध्यान दिनुहोस्, परमेश्वरले जब इजरायलीहरूलाई नि मिश्रबाट निकाल्नु भयो नि, उहाँले निकाल्दाखेरि पालेस्तीको बाटो भएर नि इजरायल पुग्नुको लागि, कनान देश पुग्नुको लागि 40 मिनट मात्रै थियो, सरी 40 दिन मात्रै थियो, नजिक बाटो थियो। तर परमेश्वरले लानु भएन। कारण किन भन्नुहोस् त? यहाँनिर के भनेको छ? यदि पालिस्तीको शक्तिहरूको लडाइँ देख्यो भने के अरे माइन्ड चेन्ज गर्छ अनि तिनीहरू पछुतो गरेर फेरि पनि मिश्रतिर फर्किन्छ। तर परमेश्वरले भाया कुन ठाउँ लानुभयो भन्नुहोस् त? लाल समुद्र भएर लानुभयो। यसै गरी म तपाईँलाई बताउन चाहन्छु प्रिय, सायद तपाईँको नानी पनि नि अहिले नि के हो गुड के हो ब्याड छुटाउन सकेको छैन। जसरी इजरायलीहरू लडाइँको लागि तयारी भएको थिएन त्यो समयमा, परमेश्वरले त्यो भएर अर्कै बाटो भएर लानुभयो। तपाईँको नानी पनि छुटाउन सक्ने एउटा समशक्ति छुटाउन सक्ने नभएको हुँदैन। तर नभएको कारणले गर्दाखेरि तपाईँले पनि प्रिय, जसरी परमेश्वरले आफै मलाई यहाँ वर्ड नि, मलाई यहाँ वर्ड हेर्नुहोस् न, परमेश्वरले के भयो अरे ल्याउनु भयो भन्छ, बाटो भएर ल्याउनु भयो। मलाई झट्टै त्यो रेभलेसन आयो। आज मैले बाइबल ल्याएर आएँ भनेपछि, बाइबल लिएर आएँ भनेपछि बाइबल आफै हिँडेर आएन, कसले ल्यायो? मैले ल्याएर आएँ। भनेपछि परमेश्वरले जब इजरायललाई मिश्र देशबाट बाहिर निकाल्नुभयो नि, बाहिर निकाल्नु हुँदाखेरि परमेश्वरले के गर्नुभयो? ल्याउनु भयो। भनेको चाहिँ परमेश्वर आफैले बोकेर ल्याउनु भयो। अब यहाँ हामीले बालकको एउटा चित्र देख्न सक्छौँ, जसरी तपाईँले पनि आफ्नो नानीलाई चेपेर ल्याउनु भएको छ, हातमा समातेर ल्याउनु भएको छ, मन्दमा ल्याउनु भएको छ। त्यो भएर एज अ प्यारेन्ट हामीले एउटा कुरा याद गर्नुपर्छ प्रिय, उनीहरू परिपक्व भएको हुँदैन अनि उनीहरूले के हेर्छ युट्युबमा, के तपाईँले सेन्सरसिप लाउनु भएको छ? युट्युबमा के हेरिरहेको छ, अनलाइनमा के हेरिरहेको छ, तपाईँले धेरै याद गर्नुपर्छ। यदि तपाईँले आजको दिन याद गर्नु भएन भने भोलिको दिन तपाईँको नानीको भविष्य धेरै बिग्रेर जान्छ। आज प्यारेन्ट्सहरूले के गर्छौँ भने हामी एउटा गल्ती हामीले के गरी पठाएको छौँ भने नेपाली हामीले मैले सोसाइटीमा धेरै देखेको छ है, नानीहरूलाई हामी सेलफोनहरू नि किनिदिन्छौँ, उसको उमेर पनि भएको हुँदैन, छुट्याउन सकेको हुँदैन, उसले गुड ब्याड के हो छुट्याउन सकेको हुँदैन, सेलफोन आइप्याड किनिदिन्छौँ अनि त्यहाँदेखि आफूलाई डिस्टर्ब नगरोस् भनेर हामी त्यो कुरा छाडी पठाउँछौँ। त्यो नानीले के कसो हेर्छ त्यो तपाईँलाई थाहा हुँदैन। अनि अन्तिममा त्यो नानीलाई फकाउनको लागि हामीले फोन अगाडि राख्नुपर्छ। इभन नेपालीको नानी त फोन बिना खाना खाँदैन। अनि यदि के रुयो भने, यदि पाहुना आउँदाखेरि पनि यत्रो लाउड स्पिकर बनाइदिन्छ, सानो बना भने पनि नानी रुइरहेको हुन्छ। अनि हामीले पनि याद गर्नुपर्छ, परमेश्वरले पनि जसरी परमेश्वरको नजरमा पनि त्यही छ। आज हामीले प्यारेन्टिङ कसरी गर्नुपर्छ। परमेश्वरले पनि इजरायलीहरू उनीहरू परिपक्व भएको थिएन युद्धको लागि, उनीहरू तयारी भएको थिएन। त्यस कारणले गर्दाखेरि तयारी नभएको कारणले गर्दा परमेश्वरले लाल समुद्र भएर लानुभयो, टाढो बाटोबाट भएर जानुभयो, सर्टकट बाटो लानु भएन। त्यो भएर हामीले सर्टकट सक्सेस नखोजौँ। कतिवटा कुरा नानीको लागि राम्रो छ त्यो तपाईँलाई थाहा हुन्छ, हो किन भन्नुहोस् त? एज अ प्यारेन्ट यो नानीले यो कुरा हेर्दैछ भन्दाखेरि तपाईँलाई भित्र शान्ति लाग्छ। तर के कुरा नानीले नाइटमेयर, नानीहरू किन राति कालिन्छ तपाईँको नानी थाहा छ? नानीले दिउँसो केही हेरेको छ। नानीको जीवनमा किन नराम्रो एटिट्युड तपाईँले देख्नुहुन्छ नानीको जीवनमा? किन भन्दाखेरि उसले केही देखेको छ के प्रिय, केही कुरा देखेको छ। त्यो भएर हामीले मेरो शिला सृजना, मेरो भतिज भतिजनी जसको बाबा आमा हुनुहुन्न अहिले, मसँग छ, ऊ 12 वर्षको पुग्यो, एउटा 8 वर्षको पुग्यो, अहिलेसम्म मैले फोन दिएको छैन, किन दिएको छैन मैले फोन? नो टाइम भएको छैन। टिभी हेर्दाखेरि मैले सेन्सर लगाएको छु, के के हेर्नुपर्छ भनेर मलाई थाहा छ, त्यो म मात्रै लगाइदिन्छु, अरू म लाउँदिनँ प्रिय। तर आज हामी त नानी 8-10 वर्ष पुगेको छैन, फोन दिन्छु फोन, अनि त्यो नानीले युट्युबमा के हेर्छ, त्यो गुगलमा गएर के हेर्छ भन्ने हामीलाई थाहा हुँदैन। यहाँको नानी यति धेरै स्मार्ट छ, तपाईँले देख्छ भनेर सब कुरा छिटो छिटो लुकाउँछ, तर नानी भित्रभित्र तपाईँले बिग्रेको पाइराख्नु भएको हुन्छ। समय छैन प्रिय, सानो नानीको फेसबुक एकाउन्ट नखोलिदिनुहोस् अनि फेसबुकमा त्यो नानीलाई त्यो ऊ नगर्नुहोस् प्रिय, समय छैन। Let them enjoy their life. उनीहरूको चाइल्डहुड एउटा तपाईँले क्रिएट गर्नुहोस्। आमेन। जुन कुरा हामी पचाउन सक्छौँ त्यो कुरा उनीहरूले पचाउन नसक्छ। एउटा राम्रो मुभी भनेर नेपाली मुभी हामीले श्रीमान श्रीमती नानी बसेर हेरेको, एकछिनमा सिनारो कस्तो आयो आयो प्रिय, त्यहाँदेखि के गर्नु? हे हे गरेर यताबाट फर्केर के अब काबु राम्रो बनेको सी हो किन भन्नु, त्यो कुरा पनि हामी छुट्याउन सक्छौँ। अब एडल्ट हामी ग्रो नभएकोले हामी छुट्याउन सक्छौँ, तर नानीले के सोध्छ, पारा त यस्तै पो रहेछ भनेर थाल्नु थालिहाल्छ प्रिय। त्यो भएर जसरी परमेश्वरले हामीलाई वचनबाट सिकाउनु भएको छ, ऊ हिँड्ने बाटोमा हामीले तालिम दिनुपर्छ। के गर्नुपर्ने? तालिम।
डिसिप्लिन हामीले राख्नुपर्छ। डिसिप्लिन के गर्नुपर्छ भने हामीले नानीहरूलाई डिसिप्लिन राख्नुपर्छ। यस्तो पनि नहोस् तपाईँको बालक, मैले अस्ति जोइनाको बारेमा पासाङ र मन्तालाई मैले सर्ट काउन्सिल दिइरहेको थिएँ। नानीहरूले त्यो कुरा मैले मेरो उसलाई पनि मैले भनेँ, के अरे मेरो के अरे जेम्सन को पर्छ भन्दै नानीहरूले के एउटा नानीहरूको के उयो हुन्छ भने नि, यहाँ के हुन्छ भने नि, यदि मैले नपाएको कुरा मैले रुइदिएँ भने म पाउँछु भन्ने उनीहरूले मेन्टल सेटअप गरेको हुन्छ। थाहा छ छैन भन्नुहोस् त? यो नराम्रो कुरा हो नि। फर इक्जाम्पल, लानु हुँदैन नानी भन्यो भने च्याप्प गरेर रुइदिन्छ, अनि त्यो अनि ए ए भनेर तपाईँ दिनुहुन्छ नि, दिए पछाडि उसलाई के हुन थाल्छ थाहा छ? के विश्वास हुन थाल्छ थाहा छ? तपाईँ सपिङ जानुहोस् न, महँगो सामान च्याप्पै सामान मानिसहरूको अगाडि यहाँ भएर रुइदिन्छ, ब्याज त कसको भयो, हो किन भन्नुहोस् त? अनि फेरि आफूले डिसिप्लिन नगरेको नानीहरू थाहा छ, जब पाहुना आउँछ उनीहरूलाई रिभाइभल आउनु थाल्छ, जागृति आउनु थाल्छ, आ बदमास गरेर अरू बेला ठिकै छ, त्यहाँदेखि जागृति आउनु थाल्छ, जागृति। सो हामीले आफ्नो नानीहरूलाई पनि एकदम आत्माले डराउँदाखेरि कसरी डराउँछ तपाईँलाई थाहा छ? एउटा उदाहरण भनिहाल्छु। जब तपाईँको नानीले नि केही बदमास नराम्रो काम गरे नि, गर्नु बित्तिकै तपाईँलाई भित्र आत्मामा जब तपाईँले करेक्सन गर्नुहुन्न, तपाईँलाई यस्तो छटपटी लाग्छ। Have you experience that? मैले एक्सपिरियन्स गरेको छु। जब राइट अवे तपाईँले डिसिप्लिन गर्नुहुन्न र भन्नुहुन्न नि, तपाईँलाई रातभरि छटपट लाग्छ। त्यो भनेको के हो? डिसिप्लिन हिम, उसलाई डिसिप्लिन गर भनेको परमेश्वरले। तर फेरि परमेश्वरको आत्माले फेरि हामीलाई अगुवाई गर्छ, not now, अहिले होइन, वेट फर अ वेल, पर्खी परमेश्वरले भन्नुहुन्छ। कति प्रायः मैले देखिरहेको हुन्छु, मसँग हिँड्दाखेरि जवानहरू विश्वासी के गरिरहेको हुन्छ, जुन कुरा चाहिँ राम्रो होइन, जुन कुरा चाहिँ आत्माले त्यो कुरा हामीलाई अनुमति दिँदैन, राइट अवे म कति प्रायः गर्दिनँ, समय पर्खिन्छु। जब समय च्याप्पै पक्रिन्छु नि, च्याप्पै समय बङ्गै बाँधिदिन्छु नि, त्यहाँदेखि नेभर कहिले मैले गरेको पाएको छुइनँ। तर यदि हामी व्यवस्थामा भयो, ए गर्नै पर्छ भन्ने तरिकाले गर्नुहोस् त प्रिय, तपाईँले अलिकति चर्केको पनि भचाउनुहुन्छ। मैले भनेको बुझ्नुभयो? त्यो भएर आत्माबाट अगुवाईमा तपाईँले हिँड्नुहोस्। को मान्छेसँग कसरी बोल्नुपर्छ परमेश्वरलाई अगुवाई माग्नुहोस्, मैले के कुरा बोल्नुपर्छ, मैले के गर्नुपर्छ। जब आत्माबाट हामी स्टेप बाई स्टेप डोरिन्छौँ नि, जब स्टेप बाई स्टेप डोरिन्छौँ नि, डोरिँदाखेरि हामी सफलता हुन्छौँ। कति मान्छेहरू एडिक्सनमा छ, अनि एडिक्सनमा छुटिनको लागि यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेको कारणले गर्दा उनीहरू छुटिन सकेको हुँदैन। कोही बेला परमेश्वरले अगुवाई गर्नुहुन्छ प्रिय, आफ्नो सन्तानहरूसँग, छोराछोरीसँग खेल्ने, कोहीसँग आफ्नो प्रियजनसँग समय बिताउने, then and after तपाईँले त्यो कुरा बिर्सेको चालै पाउनुहुन्न, त्यहाँदेखि तपाईँलाई वाकआउट लाग्न थाल्छ। आत्माले जब हामीलाई डोराएर हामी कामहरू गर्छौँ नि, साधारण तपाईँको नबनेको कुराहरू परमेश्वरले एमेजिङ तरिकाले गर्नुहुन्छ। आमेन। परमेश्वरलाई सोध्नुहोस्, प्रभु मलाई आत्मामा हिँड्नको लागि सिकाउनुहोस्। जब हामी आत्मामा हिँड्छौँ नि, जब यदि हामी आत्मामा डोर्याउँछौँ नि, डोर्याउँदाखेरि वाह, बाइबलले के भन्छ? व्यवस्थाको आवश्यकको मागहरू सबै हामी पुराहरू गर्छौँ। त्यो भएर तपाईँले कहाँ के लेखेको छ, व्यवस्थामा के लेखेको छ तपाईँले भन्नु पर्दैन। तपाईँ नयाँ गरी जन्मेको विश्वासी नयाँ करारको हुनुहुन्छ। त्यो भएर पवित्र आत्मा तपाईँ भित्र आउनुहुन्छ। पवित्र आत्मा तपाईँ भएको कारणले गर्दा परमेश्वरले हामीलाई के गर्नुहुन्छ अरे? डोर्याउनुहुन्छ। उहाँले हामीलाई घचेल्नुहुन्छ, ठेल्नुहुन्छ भनेको होइन। उहाँले जबरजस्ती गर्नुहुन्न हामीलाई। जबरजस्ती शैतानले गर्छ, फ्लेसले गर्छ, तर परमेश्वरले he lead us. अनि बाइबलले के भन्छ? यशायाह 48मा तपाईँले के पाउनुहुन्छ? 48:17मा परमेश्वरले जब हामीलाई डराउनुहुन्छ हुन्छ नि, उहाँले हाम्रो जीवनमा प्रफिट गर्नुहुन्छ। के गर्नुहुन्छ? फाइदा गर्नुहुन्छ परमेश्वरले हामीलाई। आमेन, हालेलुया। आउनुहोस् न, हामी प्रभु ठुलो तालले धन्यवाद दिउँ। पवित्र आत्मा हामी भित्र आउनुहुन्छ। So lead by the Spirit of God. परमेश्वरको आत्माले तपाईँ डोरिनुहोस्।